मेरो नाम चाहिँ जुनु। अनि मेरो मम्मीलाई चाहिँ होइन अब यसरी झुन्ड्याएर झुन्डिनु भएको रहेछ होइन। तर मलाई चाहिँ शङ्का के भने मेरो मम्मीलाई मेरो मम्मी आफै आत्महत्या गर्नुभएको होइन, मेरो मम्मीलाई मारेरै झुन्ड्याएको हो भन्ने मलाई त्यस्तो शङ्का हो। अनि
जुन के ठेगाना के भन्नु भएन?
ए ठेगाना रामधुनी 8।
अनि हजुर चाहिँ हजुरको मम्मी?
हजुर।
नाम?
मेरो नाम मम्मीको नाम अमृता मगर।
होइन,
मम्मीको नाम अमृता मगर।
अनि हजुरलाई चाहिँ कसरी जानकारी भयो झुन्डेको?
मलाई चाहिँ फोनबाट भयो। अब म त काठमाडौँमा बस्छु होइन, जब गरेर आफ्नो सानोतिनो काम गरेर खाने मान्छे। अनि त्यसपछि काठमाडौँमै बस्छु। अनि काठमाडौँमा बस्दाखेरि चाहिँ हिजो होइन अस्ति 2 दिन अगाडि मम्मीसँग कुरा गरेको थिएँ। अनि कस्तो हुनुहुन्छ के हुनुहुन्छ मम्मी भन्दाखेरि के अरे को को हुनुहुन्छ, सुरुमा म जहिले पनि फोन गर्दाखेरि मम्मीलाई सोध्ने गर्थेँ कि को को हुनुहुन्छ भनेर, किनभने अब आमा छोरीमा दुःख सुखको कुरा सेयर हुन्छ नि त होइन। अनि त्यसरी अब दुःख सुखको कुराहरू सेयर गर्दा नि उसको बुवा चाहिँ रिसाउने क्या, छोरीहरूसँग बोल्दा पनि अरू नैसँग बोलेको जस्तो कुरा गर्ने मम्मीलाई होइन। अनि त्यहाँ पछाडि मैले के भन्यो भने मम्मी को को हुनुहुन्छ भनेर भन्दाखेरि अनि दुई बुढाबुढी को को हुनु भनेर भन्नुभयो क्या। अनि त्यहाँ पछाडि मम्मीसँग म बोलेँ। अनि बोल्दाखेरि मम्मी अलिक अप्ठ्यारो मानेर बोल्नुभयो, फोनमा बोल्ने बेलामा अलिक अप्ठ्यारो मानेर बोल्नुभयो। अनि मलाई चाहिँ अब उसको कान्छो बुढा रहेछ, अनि त्यही कारणले मम्मी अप्ठ्यारो मानेर बोल्नु हुँदैछ, होस् अब धेरै बोल्दिनँ भनेर मम्मीले भन्नुभयो। के अरे भिडियो कलमा कुरा गर्न मन लागेको थियो, त्यो गाउँको बहिनीले भन्दै थियो इमो नम्बर छ भने दे नानी, इमो नम्बर छ भने छोरीको नम्बर लिन, भिडियो कलमा कुरा गर्नु आमा छोरी भन्ने रहेछ होइन। अनि मैले भने मेरो इमो नम्बर यही हो मम्मी, तपाईँलाई बोल्न मन भयो एड गराएर कुरा गर्नु न त, शनिबारको दिन नभए 12 बजीदेखि उता गर्नु, म फ्री हुन्छु 1 बजीसम्म गर्नु है भनेर भने। अनि मम्मीले ल ल नानी गर्छु राम्रोसँग बस भनेर मम्मीले फोन राख्नुभयो होइन। अनि त्यहाँ पछाडि त्यो एक दिन कुरा ग्याप भयो, कुरा भएन होइन, कुरा भएन, एक दिन कुरा भएन। अनि पर्सिपल्ट चाहिँ एक्कासी बिहान 6 बजीतिर फोन आयो, मम्मी झुन्डेर मर्नुभयो अरे भनेर होइन। अनि फोन आउँदाखेरि त अब म त अब होइन होला जस्तो लाग्यो कि, किनभने मेरो मम्मी त्यसरी आत्महत्या गरेर मर्ने खालको मान्छे नै होइन होइन। सबैलाई अब हौसला दिने, यसरी मर्नु हुँदैन, यसरी गरी खानुपर्छ, हिम्मत कहिले हार्नु हुँदैन, जस्तो दुःख भए पनि होइन गरेर राम्रोसँग गर्नुपर्छ भनेर मेरो मम्मी त्यसरी भन्ने मान्छे अझ एक्कासी मऱ्यो अरे, त्यही पनि आफै सुसाइड गरेर भन्दा त अचम्म भयो नि त, विश्वासै लागेन। मैले यो बहिनी मेरो ठुलोबाको छोरी हो, मेरो बहिनीलाई फोन गरेर सोधेँ। अनि बहिनी यस्तो यस्तो भयो अरे हो भनेर भन्दाखेरि बहिनीलाई खै मलाई त थाहा भएन भन्यो होइन। अनि उसलाई जान गएर हेर भन्दाखेरि अनि ऊ पनि आएर हेऱ्यो होइन। अनि त्यहाँ पछाडि चाहिँ अनि अब मैले सबै दाईहरूलाई माइतीहरूलाई फोन गरेँ नि त, मेरो मामाहरूलाई फोन गरेँ, मेरो दादाहरूलाई फोन गरेँ। अनि त्यहाँपछि दादाहरू सबैजना आउनुभएछ। अनि आउँदाखेरि चाहिँ सबैले के भन्यो भने यो त के अरे झुन्डेर मरेको होइन, आफै मरेको चाहिँ होइन, मारेकै जस्तो लाग्छ, किनभने अब त्यसरी बस्नुभएको छ होइन, अनि हात पनि खाटमा यसरी राखिएको छ, अनि यो त मर्नुभएको होइन मारेकै होला भनेर सबैले शङ्का गरेको होइन। अनि मैले पनि अब म त फेस टु फेस देखेको होइन नि त, फेस टु फेस उनीहरूले देखेको होइन, त्यो पनि राम्रोसँग हेर्न पनि दिएन छ। अनि अब म त काठमाडौँदेखि आउनुलाई पनि अब टाढा होइन, अब गाडीमा चढेर आउनु पऱ्यो। अनि म त बेलुका आइपुगेँ, मम्मीलाई हेर्न पनि पाएन। अनि उनीहरूले चाहिँ के भनेको थियो, हिजो पोस्टमार्टम गर्ने भनेको थियो। अनि मलाई चाहिँ अब एकचोटि अन्तिमचोटि त कमसेकम जिउँदो हुँदा त आफ्नो मम्मीसँग राम्रोसँग मम्मीलाई हेर्न पाएन होइन। अनि मम्मी कमसेकम मरेपछि त एकचोटि मम्मीको अनुहार हेर्न पाउँछु होला नि भनेर मैले मम्मीको पोस्टमार्टम गर्न नदिएर राखेको हो होइन।
के लाग्छ तपाईँलाई यो आफै मरेको जस्तो भनेपछि त?
मलाई त आफै मरेको जस्तो 100% म विश्वासै गर्न सक्दिनँ कि मेरो मम्मी आफै मर्नुभयो भनेर। मेरो मम्मी त्यस्तो साहसिलो मान्छे, त्यस्तो हिम्मत नहारिकन त्यत्रो दुःख, कति दुःख दियो यसको बुवाले, त्यही पनि मेरो मम्मी त्यति दुःख सहेर जन्मने अर्काको खेताला गएर मेरो मम्मीले घर चलाएको मान्छे मेरो मम्मी मऱ्यो भनेर म कसरी विश्वास गर्न सक्छु? त्यही पनि आफै मऱ्यो भनेर। मेरो मम्मी मर्ने खालको मान्छे नै होइन, म विश्वासै गर्न सक्दिनँ मेरो मम्मी म आफै मर्नुभएको भनेर। मेरो मम्मीलाई यदि मेरो मम्मी आफै मरेको रहेछ भने मेरो मम्मीलाई दिनरात टर्चर दिएर, दिनरात कुटेर होइन, दिनरात रक्सी खाएर, मेरो मम्मी कुनै पढे लेखेको मान्छे होइन नि, मेरो मम्मी त खेती किसानी गर्ने मान्छे, त्यही पनि मेरो मम्मीले कति दुःख पाउनुभयो उसँग, यसको बुवासँग गइकन कति दुःख गरेर मेरो मम्मीले घर चलाउनु भएको मान्छे हो। आज एक्कासी कसरी मर्नु सक्नुहुन्छ मेरो मम्मी?
अनि हजुरलाई शङ्का चाहिँ कोसँग छ?
मलाई शङ्का उसैको बुवामाथि छ, किनभने उसको बुवाले जहिले धम्की पनि दिनुहुन्थ्यो र मैले मेरो मम्मीले मलाई दुःखको कुरा सुनाउँदाखेरि मैले मेरो मम्मीलाई भने पनि मैले मम्मी म भाटा आउनु, म तपाईँलाई राख्छु, त्यदि तपाईँ त उसलाई छोडेरै आउनुहुन्छ भने, राम्रोसँग डिभोर्स गरेर आउनुहुन्छ भने म राख्न तयार छु मेरो मम्मीलाई भनेर मैले त्यसरी भन्दाखेरि पनि मम्मीले के भन्नुभयो भने होइन नानी म कसरी आउनु, यसले दिनरात मलाई टर्चर गर्छ, तँ यदि कतै छोडेर गइस् भने पनि तेरो तँलाई पक्रिन्छु, तेरो छोरीहरूलाई पक्रिन्छु, तेरो छोरीहरूलाई छोड्दिनँ, मेरो सम्पत्ति लगेर गयो भन्छु भनेर मम्मीलाई धम्की दिँदो रहेछ होइन।
एकछिन हल्ला नगर्नु भन्नु न यता।
अनि मैले भने होइन मम्मी धम्की मात्र दिएर के हुन्छ, कसरी धम्की मात्र त्यसले दिएर हुन्छ, तपाईँ आउनुहुन्छ भने म ल्याउन तयार छु, अझै पनि मेरो आमा होइन, मेरो आमा मलाई अझै पनि मैले तपाईँलाई त्यागेको छैन, तपाईँले हामीलाई छोडेर गए पनि मेरो आमालाई अझै पनि म ल्याएर राख्न तयार छु भनेर मैले यसरी नै भने मम्मीलाई होइन। मम्मीले भन्नुभयो होइन नानी म आउन सक्दिनँ भनेर भन्नुभयो। म त मेरो मम्मीलाई अहिले उसले होइन, उसलाई मेरो मम्मीसँग बस्ने इच्छा छैन भने खुसीले उसको राजी खुसीले मसँग पठाइदिएको हो भने मेरो मम्मीलाई मैले राख्न सक्थेँ नि त।
भनेपछि उहाँ तपाईँको मम्मीको दोस्रो विवाह हो?
हजुर दोस्रो विवाह।
त्यतापट्टिको कतिजना छोराछोरी तपाईँहरू चाहिँ?
यतापट्टिको यही एउटा मात्र हो, हामी तिनजना।
अनि उसको बाबासँग चाहिँ तपाईँको बोलचाल भएको छैन आएपछि?
आएपछि बोलचाल भएको छैन भन्दाखेरि हिजो यतै उसलाई ल्याएर मम्मीलाई ल्याएर राखेको रहेछ। हिजो उता यिनीहरूमै नि यो पोस्टमार्टम गर्ने भनेको थियो। अनि मैले चाहिँ मम्मीलाई पोस्टमार्टम नगर्नु, म आउँछु अनि मात्र पोस्टमार्टम गर्नु भनेर अनि यता सर्वा गरेको मम्मीलाई होइन। उसको बुवासँग चाहिँ अघि बिहान चाहिँ मैले भेटेको थियो, अनि आउँछु भन्नु, मभन्दा अगाडि आउँछु भन्नु थियो, त्यो कहिलेसम्म आइपुग्नु भएको छैन, आउनुहुन्छ।
जस्तो अर्को बहिनी नि, तपाईँलाई उहाँले फोन गर्दाखेरि तपाईँ त त्यही नजिकै, के
अभिभावकसँग हुँदा नि बोल्न मिल्दैन?
नजिकै
नजिकै भन्नाले पनि
बुझ्नुभयो त्यो घटना बारेमा के?
उसले पनि भनिरहेको थियो क्या अघि हामी।
अब हाम्रो घर चाहिँ होइन ओह्रलो गाउँ र पल्लो गाउँ पर्छ, अलिकति टाइमै लाग्छ 5-10 मिनट होइन। अब दिदीले फोन गर्ने बित्तिकै चाहिँ म चाहिँ उठेर केही नगरिकन आएँ। यता कुदेर आउँदाखेरि चाहिँ अब सबै मान्छेहरू त्यहीँ थिए है, हेर्ने ढोका लगाइरहेको थियो, पुलिसहरू पनि आएको थियो त्यहीँ चौकीको। अब उनीहरूले यसको बुवासँग चाहिँ अलिअलि त्यही सोधखोज गरिरहनु भएको थियो के हो कसरी मरेको भनेर। अनि हामीले चाहिँ हेर्न खोज्दा पनि अब दिनुभएको थिएन। अनि मान्छेहरू अब अरू पनि आउनुभयो नि त, अनि त्यतिखेर अलिअलि हेर्न दिँदा चाहिँ मैले पनि हेरेँ अनि फोटो पनि खिचेँ। मैले पनि हेर्दा चाहिँ अब आफै मरेको हो जस्तो चाहिँ मलाई पनि लाग्दैन, किनकि अब पुरै दुइटै खुट्टाले पुरा घोडा टेकिरहेछ होइन भुइँमा, अनि हात पनि खाटमा पुरा यस्तो क्रसमा छ, बर्की पनि हल्लिएको छैन, केही भएको छैन, राम्रै सपक्क थियो। त्यो देख्दा चाहिँ मलाई पनि आफै मरेको हो जस्तो चाहिँ लाग्दैन। अब मर्ने नै भए त बेलुकै यसलाई पनि होइन बाउसँगै पठाइदिएर सुत भनिहाल्थ्यो नि, किन 3 बजे राति चाहिँ ल जा बाउसँग सुत भनेर त नभन्नुपर्ने हो नि त। अब यसको बाउले चाहिँ भन्छ छोरालाई 3 बजे राति म भाटा पठायो अनि त्यसपछि चाहिँ त्यस्तो भएछ, 5 बजे हामीले उठेर हेर्दा त्यस्तो भएको हो भनेर भन्छ। अब हामीलाई चाहिँ त्यो कुरामा चाहिँ विश्वासै लागेको छैन क्या। मर्ने इच्छा नै थियो भने दिनभरि त्यत्रो अर्काको जोनबोनी गरेर होइन बेलुका आएर त्यो मर्ने इच्छा त्यस्तो मनमा धारा नै थियो भने, मर्ने नै थियो भने त बेलुकै यसलाई उता सुत बाउसँग भनेर उसले बेलुका पनि त मर्न सक्थ्यो, लु आधा रातमै मर्न सक्थ्यो अरे 12-1 बजेतिर। अब त 3, 4, 5 बजेतिर चाहिँ कसरी मर्छ होला जस्तो लाग्छ क्या। अब मर्ने खालको मान्छे चाहिँ जस्तो लाग्दैन हामीलाई पनि। त्यत्रो मर्ने भए चाहिँ दुःख गर्दै गर्दैन थियो। अब पहिले पनि झगडा पर्दाखेरि अब होइन भागेर माइत गएर बस्नुभयो, अलिक दिन लुकेर बस्नुभयो, त्यतिखेर पनि हामीले पनि भन्यौँ के भन्छ अरे बरु जानु उतै जुना दिदीहरूसँग बस्नु यस्तो गर्नु भन्दाखेरि डराउनुहुन्थ्यो क्या। यसको बाबासँग चाहिँ एकदम डराउने, मार्छ काट्छ तिमीहरूलाई, यस्तो गर्छु उजुरी हाल्छु तिमीहरूको यो पट्टि पहिलेको पट्टिलाई तेरोलाई भनेर यस्तो त्यस्तो भन्ने। त्यो मान्छे पनि अलिक ठिक लाग्दैन क्या, अलिक त्यस्तो मै हुँ पल्टिने होइन रक्सी खाने। अनि त्यसपछि अब कस्तो क्या हामीलाई नै त्यहाँ जाँदा ओर्दा पनि आँखा तरेर हेर्ने उ गर्ने रिस गर्ने त्यस्तो टाइपको थियो क्या। अब हामीले चाहिँ त्यस्तै हो, शङ्खै लागेको हो हामीलाई चाहिँ। अब खै मार्न चाहिँ के गरी मार्यो कसरी मार्यो त्यो चाहिँ हामीले पनि बुझेको छैन, किनकि अब नजिकै पनि होइन 5-10 मिनट परै हो हाम्रो घर होइन। अब त्यस्तो फोन आउँदा चाहिँ जाँदा चाहिँ त्यस्तो अवस्थामा चाहिँ मैले देख्दा चाहिँ
अब के गर्नुहुन्छ त तपाईँहरू?
अब हामी त्यही हो, अब मारेको हो या आफै मरेको हो त्यही बुझ्न चाहन्छौँ क्या हामी चाहिँ। अब मारेकै हो भने पनि हामीलाई अब होइन किन मार्यो, के कारणले मार्यो, किन त्यस्तो गर्यो, त्यही हो न्याय। अब आफै मरेको हो भने त हामीले पनि अब केही भन्न त सकिँदैन होइन। अब त्यो टर्चर दिएरै मारेको हुनसक्छ, आफै मरे पनि त्यो आफै मर्ने मान्छे चाहिँ होइन, दुःख गरेर खाने मान्छे नै हो। नभए त्यत्रो दुःख पर्दा त्यत्रो गर्दा पनि त्यस्तो मान्छे नमर्ने मान्छे एक्कासी मर्नु भनेको त त्यो उयो होइन नि त। हजुर हजुर
किनभने होइन मेरो मम्मीले त्यस्तरी जिउँदो हुँदा पनि त्यस्तो तडपाई तडपाई राख्थ्यो होइन, मर्नु न बाँच्नु बनाएर राखेको थियो, त्यसरी तडपाई तडपाई राख्थ्यो जिउँदो हुँदा।
एकपट्टिको पुरा यस्तो करङै भाँचिदिएको थियो अरे एकचोटि, अनि माइत जाँदा
अनि मेरो मम्मीले जिउँदो हुँदा त न्याय पाउनु भएन होइन।
माइतमै पनि भनेको अरे क्या माइती।
पछि त न्याय पाउनु पर्यो नि मारे के हो।
कहिले करङ भाँचेको चाहिँ?
खै भर्खरै होला हौ, अस्ति नै त्यो दसैँ तिहार अगाडि नै होइन।
मेरो मम्मी धेरै डराउने, धेरै त्यस्तो डराउने मान्छे होइन, तर त्यो मान्छेसँग गइकन चाहिँ मेरो मम्मी धेरै डराउनु भएको, धेरै डराउने मान्छे।
अनि माइत जाँदा पनि अब माइती पक्षले नै भनिरहेछन्, एकपट्टिको त तेरो करङ भाँचिदियो, तेरो ढाड पनि भाँचिदिनु पर्ला यताउति भन्थ्यो अरे भनेर पनि भन्नुहुन्थ्यो क्या।
यस्तो लाग्थ्यो कहिलेकाहीँ मम्मी, यस्तो लाग्थ्यो कहिलेकाहीँ मम्मी डिप्रेसन, मम्मीलाई डिप्रेसन भइसक्यो जस्तो लाग्थ्यो कि। मम्मी भन्नुहुन्थ्यो मलाई त्यो मान्छेदेखि के हुन्छ के हुन्छ नानी, मलाई त धेरै डर मात्र लाग्छ भन्नुहुन्थ्यो मम्मी।
त्यही त नि,
म भन्थेँ मम्मी तपाईँ त यस्तो डराउने मान्छे होइन त नि, यस्तो हिम्मत गर्ने मान्छे किन डराउनुहुन्छ, त्यस्तो मान्छेदेखि चाहिँ किन डराउनुहुन्छ, त्यसले तपाईँलाई के नै गर्छ र भन्दाखेरि भन्छस् नि के के भन्छ, थर्काउँछ धम्क्याउँछ, मलाई त डर मात्र लाग्छ त्योदेखि भन्नुहुन्थ्यो क्या
होइन त्यस्तो हुँदैन, त्यो मिल्दै मिल्दैन नि। तपाईँको कस्तो हुन्छ भने पोस्टमार्टम गरी पाउँ भनेर निवेदन लेखेको हुन्छ, तर तल के लेखेको हुन्छ भने कुनै मान्छे व्यक्ति उहाँको
अनि यो
मम्मीले।
आफन्त माइतीबाट कुनैबाट मान्छे आएमा निवेदन हालेमा उसलाई कारबाही कानुनी पक्षमा केही
भाइले पनि भन्दै थियो कि झगडा गर्दाखेरि कुट्छु मार्छु भन्नुहुन्थ्यो भनेर। अब बच्चालाई अब यहाँ धेरै सोध्ने कुरा भएन होइन, उसले पनि भन्दै थियो।
अब जस्तो नि तपाईँको आमाले अहिले आमै त हो होइन, अब आमा उता गए पनि अब जस्तो आमालाई पटक पटक त्यस्तो हुँदा अरूतिर कुनै ठाउँमा उजुरीहरू पहिला हालेको अथवा पुलिसमा
सबुत भेट्यो भने जेल हाल्नेछ, हाल्ने सच्याइदिन्छौँ भनेर लेखेको हुन्छ वकिलले लेखेको पछि अनि तलको भेटमा लेख्छ कि माथि
होइन,
गएको
जानकारी भेटेको
उजुरी हाल्न
मेलमिलाप गरेको है।
मेलमिलाप गरेको त्यस्तो
पोस्टमार्टम अब धरान
केही पनि छैन त्यस्तो, किनकि मेरो
केही छ कि छैन?
पोस्टमार्टम होस् भनेर डिपी ल्याएर लेखेको, गरिदिनु भनेर लेखेको, यहाँको डिपीमा बस्ने डक्टर पुलिसलाई लेखेको मात्रै हो।
मम्मी एकदम घरमै दबिएर बस्नुभयो। म आउँछु भन्दा पनि मम्मीले नआइज भनेपछि मैले आउने कुरा भएन। मम्मी के भन्नुहुन्थ्यो, होइन नानी किन आउँछस्, तँलाई पनि कति टेन्सन दिनु भनेर भन्नुहुन्थ्यो मम्मीले होइन।
अब तल गएर भोलि गएर तपाईँले छोरीले नि फेरि निवेदन हाल्नु पाउँछ क्या, त्यसलाई उल्टाउनु पाउँछ।
अनि त्यसपछि अब मम्मीले नबोलाइकन म जाने कुरा भएन।
उल्टाउनु भयो भने चाहिँ त्योसँग गएर अनि उसलाई ल्याएर राखेर अनुसन्धान गर्छ, गर्दाखेरि अनुसन्धान गर्दै गर्छ।
यदि मैले त मम्मीलाई भनेको नि, मम्मी तपाईँ उसलाई छोड्न तयार हुनुहुन्छ भने म त मेरो आमा हो, अहिले पनि मेरो आमा मसँग बस्दिनु भयो भने अरू मलाई केही चाहिँदैन, मेरो आमालाई जसरी हुन्छ जे गरी हुन्छ म हेर्छु होइन, किनकि जन्म दिने आमा हो।
यो 7 दिनपछि रिपोर्ट आउँछ होइन। यो तपाईँलाई सबै कागजपत्र दिँदैन, तपाईँलाई रिपोर्ट ल्याउनु भनेको यहाँको डक्टर यहाँको अब यो त्यहाँ राखेको हुन्छ, त्यसलाई 5-6 दिन सडाउनु पर्छ, सडाएपछि अनि मात्रै चेकअप सुरु हुन्छ होइन।
मैले तपाईँलाई हेर्दिनँ भनेको छैन मम्मी, मसँग आउनुहुन्छ भने म हेर्छु, तर तपाईँले उसलाई छोड्नुहुन्छ भने मसँग म लिन आउन तयार छु भनेर मैले मम्मीलाई त्यसरी भन्दाखेरि चाहिँ होइन नानी अझै 1-2 महिना पर्खी होइन, पर्खी यसको ऋण छ, फेरि यसले सबै मेरो पैसा लिएर भाग्यो भनेर सोध्छ भन्छ, यसको ऋण छ, यसको ऋण तिरिसकेपछि म तँलाई फोन गर्छु, बरु मलाई लिन आइज त्यतिखेर चाहिँ भन्नुहुन्थ्यो मम्मीले।
त्यो चेकअप गर्दा गर्दाखेरि 15-16 दिन लाग्छ यहाँको रिपोर्ट जानुमा, तपाईँलाई पनि दिँदैन, उहाँ गएर थानामा जान्छ, अनि त्यो रिपोर्ट थानाले हेर्छ होइन। अनि त्यो मान्छेलाई बोलाएर यस्तो यस्तो डेटमा तैँले झुन्डाएको हो होइन।
त्यस्तै हुँदाखेरि नमर्ने मान्छे आज एक्कासी मर्यो भनेको सुन्दाखेरि म त विश्वासै गर्न सकिनँ।
दुईवटा लग हुन्छ क्या तपाईँको, दुईवटा एकै ठाउँ दुईवटा हुँदैन, एकपल्ट तानेर झुन्डेको हुन्छ अनि एकपल्ट
फेरि त्यही मर्ने त्यही दिन पनि बेलुका हामी पसेको होइन त्यो घरमा। अनि
फेरि मम्मी
लागेको लक त्यो चाहिँ थाहा पाउँछ, थाहा पाउँछ आफू झुन्डेको र अर्कालाई झुन्डाएको थाहा पाउँछ, थाहा पाउँछ।
त्यतिखेरसम्म राम्रै थियो कि, त्यस्तो केही थिएन। भर्खर जनबाट आएर बेलुका भइसकेको थियो, साँझ परिसकेको थियो है। अनि उनीहरू चाहिँ अब दाजुभाइ आफ्नै दाजुभाइ खालको अरे, मैले खासै मजाले अँध्यारोमा चिनिनँ पनि, उसको छोरी पनि गएको थियो नि त उता अर्कोपट्टिको।
कतिवटा केस पक्रिसक्यो तपाईँको अस्ति उल्लाबारी केसमा, अस्ति पोस्टमार्टम थाहा हुन्छ, यहाँ केस चल्दैरहेछ त है, काठमाडौँबाट कहाँ कहाँबाट कोही बस्दा पनि आएको छ यो केसहरू।
अनि उसले भन्थ्यो हाम्रै काकाहरू थियो भनेर भन्दै थियो। अनि त्यतिखेर उनीहरू चाहिँ पुरा मासु पकाइराखेको थियो, खाइराखेको थियो। अब रक्सी पनि खाएको थियो होला सायद, खाना त खाएकै थियो उसले, त्यो मान्छेले चाहिँ अब खाए पनि होला होइन, मासु पनि पकाइराखेको थियो, रक्सी पनि खायो होला।
अनि तपाईँको अस्ति उल्लाबारीको एउटा केस झुन्डाएको केस हो होइन, मारियो मुनिबाट होइन, उसकोमा हेक्साङ पछि लडेर घाउ भएको भनेर
बेलुका बा झगडा, मलाई चाहिँ त्यही शङ्का लाग्यो, बा झगडा पर्दा केही यताउति केही भएर बा हानेर उयो गर्यो कि जस्तो लागेको क्या।
अनि गऱ्यो लग्यो लास्टले होइन।
अब बेलुका हामीले राम्रै देखेर गएको, बिहान एक्कासी मऱ्यो अरे भनेर खबर आउँदा कसलाई विश्वास लाग्छ?
अब उता माइतीपट्टि केस हाल्यो, हालेपछि चल्छ होइन, त्यो पोस्टमार्टम गरी पाउँ भनेर केस हालेको
फेरि त्यो मर्ने दिन पनि बेलुका अरूको काम गरेर आउनु भएको रहेछ,
त्यही त नि हामी
बाह्र त्यो बाह्र गर्नु भने भोलि तपाईँको यो दरखास्त गरेर गएपछि अनि तपाईँले निवेदन
अरूको धान काटेर आउनु भएर बिचरा मम्मीले फोटोमा हेर्दाखेरि चाहिँ हात पनि धुन भ्याउनु भएको रहेन रहेछ, खुट्टा पनि फुस्रो न फुस्रो छ होइन।
होइन, त्यो खुट्टा त सायद भुइँमा उयो हुन
हालेपछि त्यो केस चल्छ, उहाँलाई बोलाउँछ,
अनि अब
लागेको
डायरीमा राख्छ होइन।
केही गर्नै नभ्याउनु भएको छ त्यस्तो। अब अघिल्लो दिन अब अर्काको काम गरेर यसो दुई चार पैसा आउँछ होइन, घरमा खर्च हुन्छ भनेर अर्काको काम गर्न अघिल्लो दिन गएको मान्छे त्यसकै राति चाहिँ कसरी मर्छ?
अब देखिँदै देखिन केही देखिएन भने अब
दिनभरि काम गरेर त्यसरी अर्काको काम गरेर आएको मान्छे नि राति चाहिँ त्यही पनि सुतेर होइन, अनि आधा रातमा उठेर अनि म मर्छु भनेर कसरी सोचेर त्यसरी मर्न सक्छ?
हुन्छ होइन,
मर्ने मान्छेले त अगाडिदेखि नै उयो गरेको हुन्छ नि त अलिकति।
त्यही पनि छोरालाई होइन, छोरा आफूसँगै सुतेको छोरालाई उता जाऊ बाउसँग सुत्न भनेर पठाएर अनि त्यति छिटै चाहिँ अनि कसरी चाहिँ मर्यो?
अहिले बाउ कहाँ छ? यो भाइको
उसको बाउ आउँदैछ अरे बाटोमा भन्दैछ, आइपुगेको छैन।
यहीँ धरानै आउँदैछ।
हजुर
पाइन्छ क्या। अब तपाईँको माथि के लेखेको हुन्छ भने
ठिकै छ, काल आयो, एक्कासी मर्नु भयो होइन, उसको बिरामी नै थियो भन्ने उयो भयो।
तन्किएपछि
अहिले तपाईँहरूको यो मर्चरीको प्रक्रियाहरू के भइरहेछ, कतासम्म पुग्यो, के छ तपाईँलाई थाहा भयो?
अब मलाई त्यस्तो केही थाहा छैन, खै यहाँनिर रिपोर्ट के के लिएर आउनुपर्छ भन्नुहुन्छ, मलाई त्यस्तो केही पनि थाहा पनि छैन होइन।
के लिएर आउनुपर्छ भन्नु?
खै उतादेखि त्यो पुलिस रिपोर्ट के के लिएर आउनुपर्छ अरे, पुलिस आउनुपर्छ अरे भन्छ, अनि खै मान्छे पनि कोही आइपुगेको छैन। अनि के गर्ने कसो गर्ने अब म त
जहाँ घटना भयो त्यहाँको प्रहरी ल्याएर आउनुपर्छ भन्नुभएको छ यहाँ कि कहाँको?
त्यो त थाहा
त्यो त केही भन्नुभएको छैन। यहाँ अगाडिदेखि त्यो कागज लिएर आउनुपर्छ भन्नुहुन्छ होइन, अनि के कागज लिएर आउनु पर्छ खै त्यो पनि भन्नुभएको छैन।
ए।
त्यो पक्रेर जेल गयो।